पार्टी कार्यालय उद्घाटन भयो। यो पार्टी कार्यालय उद्घाटन गर्नुमा हाम्रो पार्टीका कार्यकर्ताहरूले सम्पूर्ण रूपले सहयोग गर्नुभयो र यसको निम्ति म कालिम्पोङको सम्पूर्ण हाम्रो टिएमसीको पार्टी कार्यकर्तालाई हिल टिएमसी अध्यक्षको हैसियतबाट धन्यवाद दिन चाहन्छु। र आजको सभामा उपस्थित हाम्रा कालिम्पोङको अब्जर्भर सतीश दाई, छेवाङ भोटिया, प्रणय, साथै हाम्रा भिसी र अन्य अन्य मतलब हाम्रो बोर्डका चेयरम्यान, भाइस चेयरम्यानहरू हुनुहुन्छ र सबैलाई हामी मेरो तर्फबाट अभिनन्दन। र विशेष गरी अघि यहाँनिर भाइले भन्दै थियो कालिम्पोङलाई अलिक अवहेलना भएको छ भन्ने कुरो, तर म त अवहेलना होइन, कालिम्पोङलाई हिलमा सबैभन्दा बेसी पार्टीले दिएको जस्तो लाग्छ मेरो एनालाइसिस मैले अर्गनाइज गर्दाखेरि। तर हामीहरू जति पनि कलकत्तामा, जति बेला पनि कलकत्तामा जान्थ्यौँ र त्यहाँनिर मिटिङ हुन्थ्यो, हाम्रो कोर कमिटीको मिटिङ हुन्थ्यो। कोर कमिटीको मिटिङ भए बापत हामीलाई अब्जर्भरले बोलाउनुहुन्थ्यो र अब्जर्भरले बोलाएर बार बार यही कुरा भन्नुहुन्थ्यो कि तिमीहरूले के दिएको छौ र मैले तिमीहरूलाई के दिनु भन्ने कुरा प्रश्न गर्नुहुन्थ्यो। तर आज म यस कालिम्पोङको अफिसबाट, यस डिस्ट्रिक्ट अफिसबाट यो भन्न चाहन्छु कि अब हामी एमपी दियौँ, एमपी दिएपछि उहाँलाई हामी जवाब दिनुपर्छ। कालिम्पोङलाई हामीले कालिम्पोङबाट एमपी दिएको छौँ, अब तिमीले सब कुरो दिनुपर्छ भनेर भन्नु सक्नुपर्छ। र त्यसै कारणले गर्दाखेरि म पार्टीको कार्यकर्तालाई यो भन्न चाहन्छु कि जे जति मनमुटाउ छ आज भुलेर हामीहरूले 18 तारिकसम्म भुलेर काम कुरो गऱ्यौँ। र अघि यहाँनिर शिखा बहिनीले भन्नुहुँदै थियो कि मतलब नारीहरूलाई अलिकति अवहेलना भएको छ भन्ने कुरा गर्नुहुँदै थियो र त्यो पनि कुरा आज म पार्टीको कार्यकर्ताहरूसँग बसेर नारीको लागि के कुरो गर्नुपर्ने, कसो कुरो गर्नुपर्ने त्यो पनि तपाईँहरूको हामीहरू एउटा निष्कर्षमा निस्केको हुन्छौँ र तपाईँहरू नसुर्ताउनु। र नारी युवा यहाँनिर केही कुरो भन्ने कुरो आउँदैन र त्यस कारणले सबैजना मिलेर आज हामीले यहाँनिर हाम्रो क्यान्डिडेटलाई निकाल्नु छ जसरी पनि। हेर्नुहोस्, तपाईँहरू कालिम्पोङमा बस्नुहुन्छ, म त गाउँ बस्ती जान्छु। आज म तपाईँहरूलाई यो वचन दिन चाहन्छु कि हामीहरू अवश्य नै 100% जितिसकेको छौँ, जित्छौँ नै। र त्यस कारणले गर्दाखेरि कालिम्पोङको रिजल्टमाथि मात्रै हामी डिपेन्ड छौँ। कालिम्पोङको रिजल्टले पनि कालिम्पोङमा हामी जित्छौँ। तर यो जिताइमा सुनमा सुगन्ध होस्, 100 थियो भने 101 भएर कालिम्पोङले जोडेको हुनुपर्छ। र म आशा गर्छु तपाईँहरूलाई म ज्यादा भन्न चाहदिनँ। र जुन चाहिँ तालमेलको कुरा आयो, जुन चाहिँ हाम्रो जिटिए जुन चाहिँ जनमुक्ति मोर्चासँग सम्बन्ध छ, यो सम्बन्ध हाम्रो कायम रहन्छ। र जे जसो मनमुटाउ हुन्छ, हिजोको कुरा भुलेर हामीले हिजो जे थियो जसो थियो, जनमुक्ति मोर्चाको जे थियो जसो थियो, आज हामीहरू एउटा मञ्चमा उभिएको छौँ। आज हामीहरू उहाँहरूसँग नङ्ग्रा मासु भएर नै हामीले यो इलेक्सन जिताउनुपर्छ र हामी जित्छौँ पनि। अघि सतीश दाइले भन्नुभएको जस्तै कुरा एउटै हो, हाम्रो मन हाम्रो लक्ष्य एउटै हो, विकास, यहाँनिर शान्ति होस् र भन्ने कुरो उहाँहरूले 8वटा बुँदाहरूमा सायद इलेक्सन मेनिफेस्टोमा 8वटा बुँदाहरू निकाल्नु भएको छ र यो बुँदाहरूमा हाम्रो पनि, हाम्रो हिल टिएमसीको तर्फबाट हामीले पनि पूर्ण रूपले म पार्टीको अध्यक्षको हैसियतमा उहाँहरूलाई पनि समर्थन गरिसकेको छौँ। र यो बुँदाहरूको मतलब उहाँहरूले मेनिफेस्टो मैले उहाँहरूसँग कुरा गरिसकेको थिएँ, चाँडो तपाईँहरूले मेनिफेस्टो निकाल्नुहोस्, पेपर निकाल्नुहोस् भनेर भनेको थिएँ। आज नै म उहाँहरूसँग सरसल्लाह गर्छु र पार्टीको र जे जसो छ आज मैले जुन चाहिँ कालिम्पोङमा जुन किसिमले पहिला आउँथेँ, पहिला आउँदाखेरि यहाँनिर तानातानको कुरा थियो, हाम्रो पार्टीभित्रको कुरा तानातानको कुरा थियो। र आज आउँदाखेरि धेरै, अस्ति आउँदाखेरि धेरै साम्य भएको देखेँ र आज आउँदाखेरि चाहिँ मलाई धेरै खुसी लाग्यो कि सबैजना हामी एउटै मञ्चमा छौँ। र म आशा राख्छु, म अध्यक्षको हैसियतमा यो आशा राख्छु कि अझै योभन्दा पनि हामीहरू बलियो हुन सकौँ, डल्सेन ढुङ्गा जस्तो चट्टान जस्तो भएर कालिम्पोङको टिएमसी चाहिँ बाँचोस् भन्ने। र जुन चाहिँ इलेक्सनमा छ, इलेक्सनमा कसैले पनि सानो कुरो पनि छ तपाईँहरूले मनमुटाउ नगरिदिने। र यो इलेक्सन हेर्नुहोस्, अघि यहाँनिर भनिहाल्यो, छेवाङ भाइले भनिहाल्यो नि, जहाँ जे जसो, तर अफिसियल क्यान्डिडेट हाम्रो हो। र त्यस कारणले गर्दाखेरि जोडा फुलमा योपालि सिम्बलमा, हाम्रो सिम्बलमा उठेको छ भने हाम्रो क्यान्डिडेट, त्यस कारणले गर्दाखेरि हामी।